दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ यो इन्टरटेनमेन्ट टिभी र म तपाईँहरूको साथमा छु फौदा प्रिन्स। आज मैले तपाईँहरू सामु चाहिँ एउटा म्युजिक भिडियो निर्माण गरिसक्नु भएको छ र त्यसको प्रचारको लागि यहाँ मैले हाम्रो डाइरेक्टर हुनुहुन्छ अलोन वाइबा, त्यसै गरी हाम्रो मोडलहरू हुनुहुन्छ यहाँ तिनजना हुनुहुन्छ। एकजना चाहिँ अभाव भएछ आज मोडल, आज पानी परिरहेको हुनाले त्यसै गरेर उहाँहरूलाई चाहिँ मैले समेट्न सकिनँ, उहाँ एकजनालाई चाहिँ। अनि यसै क्रममा अब कार्यक्रमलाई मैले सुरु गर्न चाहेँ। यता मेरो देब्रे साइड हुनुहुन्छ अलोन वाइबा, यहाँ सबैलाई चाहिँ एकमुष्ट मैले स्वागत गरेँ कार्यक्रममा।
Thank you. नमस्ते।
दर्शकवृन्द, अब तपाईँलाई मैले जानकारी दिइहालेँ म्युजिक भिडियोको बारेमा होइन। यहाँ मोडल हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ। सर्वप्रथम म डाइरेक्टरबाटै सुरु गर्न चाहन्छु। हाम्रो यो गीत को बारेमा एउटा सानो केही भनिदिनुहोस् न, कहिले रेकर्ड भयो, कसरी रेकर्ड भयो, कसरी लेखियो?
यो गीत चाहिँ मैले धेरै वर्ष अगाडि, 2 वर्ष अगाडि लेखेर अनि सबै कामहरू अब तपाईँको म्युजिकदेखि लिएर सबै मैले मिक्सिङहरू गरेर सबै थन्काएर राखेको थियो। अहिले आएर चाहिँ अब यसको रिलिज गर्नलाई जुराएको रहेछ, अहिले रेडी भइसकेको छ। हामी के दिन 2-3 दिनपछि हामीले बजारमा ल्याउने प्रयास गरिरहेको छु। त्यही हो, अब जन्म नै त्यसरी भयो अब गीतको।
यो जस्तै म्युजिक गीत रेकर्डिङ भएको 2 वर्ष कुर्नुको कारण के हो? यो ढिला भएन?
यो 2 वर्ष अगाडि तपाईँको सकेको, त्यो बेला फेरि धेरैवटा गीत थियो, यो मात्रै होइन, त्यो बेला मेरो 7-8 वटा गीतहरू थियो। त्यसमा चाहिँ अब गर्दै जाँदाखेरि यो चाहिँ अब 2 वर्ष पछाडि चाहिँ हुन आइपुग्यो।
दर्शकवृन्द, अहिलेको समयमा चाहिँ म्युजिक भिडियोको चाहिँ के छ भनेदेखि अब गीत सङ्गीतमा के छ भने अब इन्कम छैन, यो चाहिँ एकदम लगानी मात्रै भइरहेको छ। उहाँको केसमा पनि के छ भने उहाँले धेरै म्युजिक भिडियो, धेरै गीतहरू गाउनुभयो, लेख्नुभयो होइन, त्यसपछि म्युजिक भिडियोहरू पनि टन्नै बनाउनु भयो। अब यसको के छ, इन्कम के छ?
यसको इन्कम भन्छन् नि अब मान्छेहरूले, अब यो गीत गाएर त तरकारी किन्नलाई पनि पैसा पुग्दैनन्। अब त्यस्तो यसको इन्कम के भन्नु खै, बजारमा अब दर्शकहरूले मन परायो भने हल्का इन्कम हुन्छ यताउता त्यो ट्याक्सी भाडा तिर्नलाई। अब बजारमा अब यसो चलेन भने यस्तै हो, कुनामा बसेर थन्किराख्ने त हो नि। इन्कम त अब त्यस्तै हो, जिरो।
हामी सर्वप्रथम त गीतकै कुरा गर्दै छौँ होइन। अब यहाँ ह्यान्डसम मोडल हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ काजी थापा हो।
हजुर,
अनि म चाहिँ गोदावरी नगरपालिका ललितपुरमा बस्छु होइन। अनि जस म त्यहाँ सानोतिनो काम गर्छु। अनि त्यसै कामको सिलसिलामा होइन साथीहरूलाई भेट भयो, चिनजान भयो होइन। त्यसपछि म्युजिक भिडियो गरौँ न त भनेर चाहिँ होइन भन्नुभयो साथीहरूले। त्यसपछि यो मेरो फर्स्ट म्युजिक भिडियो पनि हो। जस अब आफूले सक्दो कोसिस गरेको छु होइन, त्यति राम्रो होला या नहोला त्यो त होइन, एकचोटि हेरिदिनु होला होइन। जस सक्दो एकदम मेहनत गरेका छौँ होइन, सकेसम्म बढी होइन अलि राम्रै बनाउने कोसिस गरेका छौँ सबै टिम मिलेर होइन। आशा छ सबैजनाले मन पराइदिनुहुन्छ भन्ने। जस अब
ठिकै छ। यता अर्को एकदम सुन्दरी सुन्दरी दुईजना युवतीहरू हुनुहुन्छ, मोडल हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न सर्वप्रथम।
नमस्ते, मेरो नाम शारदा राई हो।
हजुर, यता
नमस्ते, मेरो नाम सन्जु तामाङ हो।
यहाँ म नजिकैबाट कुरा गर्नु चाहन्छु हाम्रो शारदा राईबाट। यहाँको कसरी इन्ट्री भयो यो म्युजिक भिडियोमा? यहाँ त पुरानै कलाकार पनि हुनुहुन्छ सायद।
हो, कसरी भनेपछि सानैदेखि म एकदमै होइन यसो डान्सिङमा एकदमै इन्ट्रेस्ट हुने, अनि पछि सानोमा नि मैले भन्थेँ कि ठुलो भएपछि के बन्छौ भनेर चाहिँ म चाहिँ मोडलिङै गर्छु भनेर भनेको थिएँ।
हजुर,
अनि त्यही कुरालाई मैले कन्टिन्यू दिँदा दिँदा अहिले म यो क्षेत्रमा आइपुगेँ।
यता अर्को हुनुहुन्छ सन्जु तामाङ। सन्जु तामाङको कसरी यहाँ इन्ट्री भयो म्युजिक भिडियोमा?
अब कसरी भन्नु, फर्स्टमा चाहिँ सिरियलहरू गर्थेँ, अनि त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै अनि अफरहरू आयो, अनि म्युजिक भिडियोतिर पनि लाग्यो।
त्यही हो।
अनि सानैदेखि डान्स, सिङ्गिङ अनि एक्टिङमा चाहिँ एकदम क्या अब एकदम गर्न मन लाग्ने क्या। अनि सानैदेखि डान्सहरू चाहिँ गरिरहेको थिएँ।
अब नर्मल्ली अब कसरी इन हुनुभयो भन्ने त उहाँहरूले भनिसक्नुभयो। अब पर्सनल्ली हाम्रो डाइरेक्टरलाई सोध्न चाहन्छु, यहाँले जस्तै उहाँ हाम्रो मेल मोडल र फिमेल मोडलहरूको बारेमा छोटो छोटो रूपमा भनिदिनुहोस् न, कस्तो काम गर्ने क्रममा कस्तो कस्तो पाउनुभयो, उहाँको बानी बेहोरा हुन्छ नि, सजिलो अप्ठ्यारो?
एउटा म्युजिक भिडियो अब गर्नुलाई पनि छुट्टै टिम, हरेक एउटा प्रोजेक्ट बनाउनुलाई छुट्टै टिम बनाउनु पर्ने हुन्छ। मैले पनि त्यस्तै एउटा छुट्टै टिम बनाएर लगेको थियो। गाह्रो हुन्छ, सबै एउटा प्रोजेक्ट सक्सेस हुनलाई धेरै गाह्रो हुन्छ। त्यस्तै हो, अब कोही टाइममा नपुग्ने, अब कोही टाइममा आइपुगे पनि अब न्यु खोजेर बसिरहने, यस्तो भइहाल्छ सानोतिनो। अब प्रोजेक्टहरू गर्दाखेरि यस्तो धेरै नै उ हुन्छ। अब गाह्रो त धेरै भयो यसमा, कहिले पानी परिदिने हेर्नु, कहिले घाम लाग्दिने, अब के कस्तो, अब त्यो मिलाउन धेरै गाह्रो भयो। त्यस्तो बावजुद पनि हामीले सकाएर लिएर आएको छ, एउटा म्युजिक भिडियो सक्सेस गरेर लिएर आएको छ। बजारमा अब केही दिनमा आउँदैछ, हेरेर प्रतिक्रिया दिनुहोस्। अब त्यही हो।
यहाँ चाहिँ एउटा गायक पनि पर्नुभयो, डाइरेक्टर नै पर्नुभयो, अनि सबैभन्दा यहाँ तिनजनामा सजिलो काम गर्न भन्ने बित्तिकै सजिलो चाहिँ को थियो?
यसमा भन्ने बित्तिकै यो गीतको लागि चाहिँ भन्ने बित्तिकै सजिलो भनेको चाहिँ मेरो लागि उहाँ हाम्रो काजी थापाजी चाहिँ टाइममा आउनु भएको थियो, उहाँलाई चाहिँ अलिकति सजिलो नै भयो। उहाँ टाइममा आएर नि कुरिरहनु भयो। त्यसपछि अनि शारदा त हामी सँगै आएको हो, अलिकति ढिलो भयो हामी चाहिँ सँगसँगै जस्तै हो।
दुईजना।
मेन उहाँ अगाडि नै आइपुगेर बसिरहनु भएको थियो, अलिकति धोकेबाज चाहिँ मैबाट भएको थियो।
तपाईँले बोलिरहँदा यता घुरेर हेर्नु भयो होइन, अब के भन्ने के विचार छ? उहाँको नि त कमी कमजोरी थियो होला।
उहाँको अब आफै टाइम दिने अनि आफै ढिला आउने।
अनि उहाँ यता अलोन माइबाजीलाई चाहिँ भन्नुपर्ने केही छ? जस्तै अब सुटिङको बेला त्यस्तै भयो होला नि केही घटनाहरू दायाँ बायाँ यस्तो केही छ? ढिला छिटो छिटो हुने।
त्यस्तो हामीलाई चाहिँ एउटा टाइम तोकेर बोलाउनुहुन्छ, अनि आफू चाहिँ टाइमभन्दा अब टाइम कटिसकेपछि आउनुहुन्छ क्या, त्यो हो एउटा। अनि त्यसपछि एउटा सिन सकेपछि अब अर्को सिनतिर नलागिकन गफ गरेर फोटोसुट गरेर बस्नुहुन्छ, त्यो मन पर्दैन क्या।
हाम्रो काजी थापाजीलाई चाहिँ के उहाँको के बानी मन पर्यो, के बानी मन परेन त्यस्तो छ?
अब त्यस्तो खासै त छैन होइन, किनभने म त मान्छेहरूलाई त्यस्तो बानी व्यवहारहरू केयर गरेर पनि बस्दिनँ होइन। जस अब आफू सोझो छु त्यही भएर सबैलाई त्यस्तै नजरले हेर्छु होइन, त्यस्तो गुनासो केही छैन।
दर्शक सामान्य एकअर्काको
सुरु टाइममा फर्स्ट टाइम काम गरेको भएर उहाँहरूलाई राम्रै लाग्नु भएको।
पछि पछि थाहा हुन्छ।
अब मोडलहरूको चाहिँ म्याक्सिमम् तपाईँमाथि कम्प्लेन आयो, यो टाइम र अब अलिकति म्यानेजमेन्टमा अलिक भएन भन्ने जस्तो कुरा आयो, के भन्नुहुन्छ?
टाइम म्यानेजमेन्ट गर्न अब यस्तै हो। अब इङ्ग्लिस डेट भन्छन् नि, अब इङ्ग्लिस डेट त नेपालमा लागु छैन। नेपाली डेट अनुसार हेर्दाखेरि बाटो जाम, अब त्यसमाथि अब के भन्नु धुवाँ धुलो, पानी पर्दाखेरि अब ओथारो लगाएर बस्नै पर्यो। अब यस्तै हो, यही हो नेपालको कमजोरी भनेकै हो कि। अझ बाटो हेर्ने हो भने त अब रोपाइँ गर्नलाई पनि यसो अब धान एउटा दुइटा खेतबाट लिएर चाहिँ रोपाइँ गरौँ कि जस्तो लाग्छ है। यस्तो ठाउँमा अब ढिलो छिटो त भइहाल्छ नि, कम्प्लेन गर्नु ठिकै हो, ढिलो हुन्छ नै, त्यो सबैले भोगिरहेकै कुरा हो त्यो।
जस्तै यो म्युजिक भिडियो निर्माण हुनलाई कति दिन लागेको थियो?
2 दिन
2 दिन।
अनि 2 दिनमा त्यस्तो बोर लागेन?
त्यस्तो बोर लागेन।
अब कतिपय चाहिँ एउटै गरेको काम चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको हुन्छ, म्युजिक भिडियो 2 दिन भयो भने अघिल्लो दिन राम्रो आउँछ रिजल्ट, भोलिपल्टबाट अब कलाकारले नि अलिकति अल्छी गर्न थाल्छ।
होइन, यस्तो हो, 2 दिन लाएर होइन, ढिला गरौँ तर राम्रै म्युजिक भिडियो निकालौँ भन्ने सोचले हामीले 2 दिनै टाइम निकालेर गरेको हो यो म्युजिक।
अब हाम्रो काजी थापाजीलाई सोध्न चाहन्छु, उहाँ त नयाँ मोडल पर्नुभयो होइन, अब नयाँ मोडल अब यो केटी अब राम्री राम्री केटीहरूसँग यसो अँगालो मार्ने दृश्यहरू पनि थियो होला होइन, अलिक नजिकिने दृश्य नै थियो होला, कस्तो होला फिल भयो तपाईँलाई?
त्यस्तो केही फिल भएन। जस एउटा जस्तै भने एउटा सानोतिनो कलाकार हो होइन, यो पनि एउटा कला क्षेत्र नै हो। एउटा जस कला क्षेत्र सम्झेर होइन लाज चाहिँ लागेन होइन।
अनि जस
सजिलो आर्टिस्ट
अलिकति नर्भस फिल
सजिलो पनि
भएपछि लाज लाग्दैन।
चाहिँ भएको, नर्भस फिल चाहिँ भएको।
जस पहिलोचोटि काम गरेको, यो क्षेत्रमा पहिलोचोटि काम गरेको होइन, अलिकति नर्भस फिल चाहिँ भयो होइन, तर त्यस्तो लजाउने सजाउने चाहिँ सायद भएन होला।
यस्तो जस्तै कतिपयले मलाई एक्सपेरिमेन्ट सेयर गर्नुहुन्छ, म पहिलोचोटि म्युजिक भिडियो खेल्दा त यार सपनामा पनि मैले त्यस्तै देखेँ भन्छ कि
त्यस्तो छैन। जस अब एउटा चाहना हुन्छ होइन, अब पहिलोचोटि भिडियो खेल्दाखेरि होइन, अब आफ्नो भिडियो हेर्न पाए हुन्थ्यो होइन, जस कहिले रिलिज होला भन्ने खालको चाहिँ एउटा हुन्छ होइन, तर त्यो त्यस्तो चाहिँ भएन।
यहाँको पहिलो म्युजिक जब पहिलो एक्टिङ गर्दाको एक्सपेरिमेन्ट सन्जुको कस्तो थियो?
फर्स्ट एक्टिङ गर्दाको एक्सपिरियन्स, फर्स्टमा क्यामेरा फेस गर्न चाहिँ हल्का नर्भस चाहिँ हुने रहेछ, अनि त्यसपछि डर चाहिँ लाग्दैन थियो।
यहाँ साराजीको
मलाई त सानैदेखि त्यो यसमा इन्ट्रेस्ट गएर होला सायद, मलाई त्यस्तो केही फिल भएन, एकदमै इजिली।
यहाँको पहिलो के थियो एक्टिङ?
मेरो पहिलो एक्टिङ भन्नाले फर्स्ट मेरो म्युजिक भिडियो नै थियो, रामकसम भन्ने। तर मलाई त्यस्तो अड फिल, डर लाग्ने त्यस्तो केही फिलै भएन।
मैले म्युजिक भिडियोभन्दा अलिकति बाहिरिएर पनि सोध्न चाहेँ। अलिकति सोध्ने क्रममा यहाँ हाम्रो सारा दिदीलाई अलि मैले नजिकै भएर सोधिहालेँ, यहाँले के के गर्नुभएछ अहिलेसम्म?
अहिलेसम्म म्युजिक भिडियो अनि सिरियल अनि सर्ट मुभी।
जस्तै उता सन्जुले,
त्यही हो, serial, music video, short movie,
उहाँ त नयाँ हुनुहुन्छ, हाम्रो काजी थापाजी चाहिँ उहाँको लागि यसको बारेमा खासै उ भएन।
फर्स्ट डिबी
जस्तै debut music video नै भयो।
debut music video उहाँको।
जस्तै उहाँलाई एउटा क्वेसन मैले सोधिहालेँ, यो सुटिङको क्रममा एउटा रमाइलो त्यस्तै केही घटना छ हामीसँग सेयर गर्नलाई?
त्यस्तो रमाइलो अब त्यस्तो खासै केही त छैन। जे होस् अब नचिनेको मान्छेहरूसँग भेटघाट भयो होइन, उहाँहरूसँगको यो पहिलो भेट नै थियो त्यतिखेर होइन। जे होस् अब अन्जान मान्छेहरूसँग परिचय भयो होइन, त्यही नै हो खुसी भनेको, अरू के नै छ।
अनि सन्जुको के थियो रमाइलो?
मलाई त्यो सिनमा आलु बखारो खुवाउने सिन रमाइलो थियो।
कसरी के थियो त्यस्तो कसलाई खुवाउनु पर्ने?
उहाँले मलाई खुवाउनु पर्ने, मैले उहाँलाई खुवाउनु पर्ने थियो क्या। अनि 10वटा खाइसक्दा पनि सिन चाहिँ मिल्दैन क्या, पर्फेक्ट आउँदैन, डाइरेक्टरले चाहेको जस्तो सिन चाहिँ आएन क्या। अनि
अनि यता साराजीको एक्सपिरियन्स?
मेरो चाहिँ त्यो पानी फ्याल्ने सिन थियो कि, अनि यस्तो भयो होइन, अब मैले यसरी खाएर उहाँले चाहिँ बिस्तारै ढकल्नु पर्ने थियो नि त, अनि मैले खाएँ, उहाँले बेसरी फ्याल यसरी हातले हान्नुभयो क्या है, त्यसपछि मेरो नाकभित्र छिर्यो। अनि पछि ऊ उहाँ यहाँ सुत्नु भएको थियो होइन, मुखबाटै पुच्चु उहाँको मुखमा गयो क्या पानी।
एक्सपिरियन्स त एकदम रमाइलो रमाइलो रहेछ। अनि यहाँको चाहिँ कस्तो छ डाइरेक्टर साहबको, कलाकार डाइरेक्टरको?
मेरो जस्तो रमाइलो बस्यो त के भएन, तर मलाई चाहिँ रमाइलो के भयो भने कलाकारहरू रिसाउँदा चाहिँ अति रमाइलो भयो। त्यही हो, मेरो लागि चाहिँ कलाकार रिसाउनु भनेकै रमाइलो हुनु हो।
मैले सारदाजीलाई सोधिहालेँ, उहाँ रिसाउनु भएको थियो र तपाईँहरू रिसाउनु भएको थियो?
रिसाउनु भन्नाले नि यस्तो काममा आएपछि होइन, अब हामीले अब आफ्नो रिलेसन दाजुभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड जो होस् त्यो आफ्नो ठाउँमा हुन्छ होइन। काम गर्ने बेलामा चाहिँ त्यो रिसाउनु भएन, हामी त कामको लागि आएको होइन, त्यो कसैकोसँग रिसाउनु झगडा यस्तो गर्न आएको होइन नि त। हामीले जुन उसको लागि आएको छ त्यसलाई फोकस गरेर गर्ने हो नि त। अब कहिलेकाहीँ अब कसैले केमा चित्त बुझ्दैन, कसैले केमा चित्त बुझ्दैन, नगरौँ भन्दा नि भइहाल्छ क्या। तर जे होस् गर्नु त्यसरी रिसाउनु भन्दा पहिला कामलाई फोकस दिने गर्ने, अनि जति झगडा छ त्यो घरमा गर्दा हुन्छ भन्ने हो क्या मेरो भनाइ चाहिँ।
अनि मैले सोध्न चाहेँ हाम्रो अलुनजीलाई, यहाँ त म्युजिक भिडियो रेडी भयो?
म्युजिक भिडियो रेडी भइसक्यो, सबै कामहरू सकिसक्यो, अब हाम्रो शुक्रबार रिलिज गर्ने भन्ने कुरो भइरहेछ।
म्युजिक भिडियो रिलिज भइसकेछ, यहाँहरूले हेर्नुभयो?
हामीले
रिलिज भएको छैन, हुन लाग्यो।
हुन लागेको छ, हेर्नुभयो?
प्रोमो चाहिँ हेऱ्यौँ,
आएको प्रोमो चाहिँ हेरेको
उहाँले तपाईँहरूले कसैले हेर्नु भएको छैन फुल म्युजिक भिडियो?
थियो।
फुल त छैन
उसो भए रमाइलो हुँदो रहेछ। अब एकैचोटि युट्युबबाट अपलोड भएर हेर्दा होइन रमाइलो हुने रहेछ।
एकैचोटि ब्लास्ट आउँदाखेरि सबैजना
होइन, जस्ट 2 दिन टाइम लगाएर भने हामीले एकदमै कडा मेहनत गरेका छौँ, त्यो अनुसार चाहिँ राम्रो बन्छ भन्ने सोच छ।
अनि हाम्रो काजीजीलाई सोधेँ मैले होइन, निकै रमाइलो भएछ होइन, निकै टेक खानुभयो होइन, उता आलु बखडा खाँदा खाँदा अब उसको पेटै भएछ होइन।
20वटा आलु पकाएको नि, 20वटा 10
खराब भयो होला।
तपाईँको त्यो एक्सपेरिमेन्ट कस्तो थियो?
कस्तो थियो भनौँ त अब, जे होस् अब
आलु पकाएर।
त्यो यस्तो अब के भने अब गर्दै जाँदाखेरि के भयो भन्दाखेरि अब त्यो मिलेन होइन। जस अब सायद अब म पनि फर्स्ट टाइम थिएँ होइन यो एक्टिङमा होइन, त्यही भएर सायद एक्टिङहरू मिलेन, त्यही भएर नि अब त्यही सिनहरूलाई दोहोऱ्याएर गर्दा गर्दा होइन बढी भयो,
आरु मखला बढी भयो,
बढी भयो।
जुठो पानी नि खानु पऱ्यो नि।
जुठो पानी त्यो खानुभन्दा नि यस्तो कि अब उसको मुखबाट निस्किएन,
फेसमा पर्यो होला।
फेसमा कपडामा पऱ्यो होइन, अनि सबै भिज्यो सेस माथिको टी सर्ट चाहिँ होइन।
जस्तै यहाँ नयाँ हुनुहुन्छ होइन, पहिलो म्युजिक भिडियो, यो उहाँ तपाईँको चाहिँ अब बाँकी कसरी जान्छ यो जुन जस्तै कलाकारिता मोडलिङ लाइनमा कसरी जाने विचार छ?
अब पहिला त म यो गीतको प्रतीक्षामा छु होइन, यो रिलिज हुने दिनको होइन। रिलिज भइसकेपछि अब दर्शकहरूले होइन कतिको माया गर्नुहुन्छ होइन, त्यसपछि अब कतिको सफलता हासिल गर्छ यो मुभीले होइन। त्यसपछि अनि जस अब राम्रो गीतहरू पायो भने यही क्षेत्रमा लागिरहने चाहिँ एउटा सोचाइ चाहिँ छ होइन। तर थाहा छैन होइन, आफूले मात्र चाहेर त भएन होइन, सबै दर्शकहरूले पनि मन पराउनु पर्यो होइन। जस सोचाइ चाहिँ छ यो क्षेत्रमा होइन रमाइराख्ने।
जस्तै यहाँको जस्तै कलाकारिता लाइनमा आउनलाई अलि ढिला भएन?
सायद ढिला पनि भयो होला।
होइन, यो चट हेर्दाखेरि अलिकति लायकको पनि हुनुहुन्छ होइन, हरेक हिसाबले लायकै हुनुहुन्छ। अब एउटा सोख पनि थियो भने त अलिकति कलाकारिता लाइनमा अलिक चाँडै गर्नुभएको भयो भने के कारण ढिला भयो?
त्यो त अब यस्तो अब घराइसी कारणले पनि हुन्छ होइन। अब मेरो गाउँ चाहिँ भन्नुपर्दाखेरि होइन यहाँबाट टाढै पर्छ, तनहुँ जिल्ला पर्छ होइन। त्यहाँनिर अब यस्तो पारिवारिक उसहरू मिलाउनु पऱ्यो होइन। त्यस्तै अब बाहिरतिर यताउति अब जबमा हेर्दाखेरि होइन त्यत्तिकै भयो। प्लस अब यो क्षेत्रमा मान्छेहरू चिनजान पनि थिएन होइन। अनि काठमाडौँको बसाइपछि चाहिँ अब दुई चारजना मान्छेहरू चिनियो होइन, यस्तो गरौँ उस्तो गरौँ भने होइन। त्यसपछि ल गरौँ न त होइन, र चाहना त थियो, अब चाहना मात्र भएर पनि भएन, माध्यम चाहियो होइन। त्यो माध्यम चाहिँ जस यो ठाउँमा आएपछि पाएँ होइन। अनि यो क्षेत्रमा चाहिँ जस अब इन्ट्री गरेँ भनौँ।
जस्तै भिडियो जस्तै कलाकारिता लाइनमा अब मेलहरूलाई त ठिकै हुन्छ, यहाँ फिमेलहरूलाई चाहिँ अब कति सपोर्ट हुँदैन कि, यहाँलाई कस्तो छ?
मलाई त भन्नुपर्दा अहिलेसम्म त सबै ठिकै छ,
घरको पुरै सपोर्ट?
फ्यामिली त फुल सपोर्ट।
यता सन्जुको
मेरो नि त्यही हो, फ्यामिली फुल सपोर्ट।
यहाँको चाहिँ के छ, घरमा सपोर्ट के छ?
अब मेरो चाहिँ भन्नुपर्दा घरमा सपोर्ट नभएको भए अब यसरी सबै चिज गायक सिङ्गर अब भनौँ न एउटा एक्टिङ गर्ने कलाकार पनि हो। अब यस्तो मेरो त घरबाट फुल सपोर्टै भन्नुपर्छ। अब सबै चिजमा चाहिँ अगाडि सरेको भएर म चाहिँ अनसपोर्टेड भएको हो कि आफूले आफैलाई चाहिँ घरबाट फुल सपोर्ट, तर मैले चाहिँ सबैतिर एकैचोटि हात हालेको भएर होला चोक्रो खान गएको पनि झोलमा डुबी मरी भने जस्तो हो क्या म चाहिँ, त्यस्तो हो होइन। मेरो घरबाट फुल सपोर्ट छ। त्यो पहिला चाहिँ अब भन्थ्यो यो दुइटा भिडियोहरू खेलेर जाँदाखेरि चाहिँ घरमा अब कस्तो भन्थ्यो भने ए त कुन चाहिँ केटीसँग अँगाल मारेर आइस हँ, अब सिन मागेको सिन त दिनु पर्यो, अब कलाकार भइसकेपछि गर्दिनँ भन्न पाएन, अब दिन्थ्यो ए त त्यो केटीसँग अँगाल मारिस् त्यहीँ गएर बस। अनि सम्झाउँदा सम्झाउँदा 3-4 दिन लाग्थ्यो मेरो। तर अहिले चाहिँ बुझ्यो ऊ आफैले पनि। अब मैले कति पनि घरमा कतिपयहरू घरमै मैले सुटहरू गरेको छु उसकै आँखा अगाडि, अब बुढीकै अगाडि मैले सुट गरेको छ, उसले बुझ्यो नि। त्यसपछि अहिले चाहिँ फुल सपोर्ट, सबभन्दा बढी सपोर्ट चाहिँ अब मलाई चाहिँ छोराले दिन्छ। सानो छ छोरा, त्यही पनि जतिखेर नि म घर गएँ कि मेरो भिडियो चाहिँ हेरिरहनुपर्छ उसलाई, गीत होस् चाहे सर्ट मुभी होस् चाहे त्यो सिरियल होस्, त्यो मेरो चाहिँ जतिखेर नि हेरिरहनुपर्छ। पानको एक्का चाहिँ उसलाई एकदम फेभरेट हो, त्यो चाहिँ उसलाई एउटै भाग 10 चोटि दोहोऱ्याए पनि हेरेर बस्छ। फुलै सपोर्ट छ मेरो घरबाट चाहिँ फुल।
अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि आउँदैछौँ। अब तपाईँको श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ, कहिले म्युजिक भिडियो कुन च्यानलबाट कसरी आउँदैछ यसको बारेमा भनिदिनुहोस् न।
च्यानल कुन च्यानलमा राख्ने भन्ने कुरो अहिले नै हामीले कन्फर्म गरेका छैनौँ। अब यो चाहिँ अब हेर्नु नै पर्छ। हामी चाहिँ अब शुक्रबारसम्ममा चाहिँ डिसिजन गरेर राख्ने भनेर गरेका छौँ। अब त्यही हो, सबै कामहरू सकिसक्यो, अब कलरिङहरू सबै अब यताउता बाँकी होला, त्यो अब गर्दै हुनुहुन्छ आज। लगभग जो शुक्रबार हामीले अब रिलिज गर्ने हो। च्यानल चाहिँ फिक्स भएको छैन, अब यो च्यानल कुन च्यानल राख्ने भन्ने कुरो सोच्दैछु।
जस्तो एउटा मोडल भइसकेपछि होइन, कस्तो म्युजिक भिडियो गरिसकेपछि कस्तो आश हुँदो रहेछ कि?
आस
जस्तै के आशा राखिँदो रहेछ आफूले गरेको काममा?
अब त्यो अब कसरी भन्नु, अब त आफ्नो कला हो होइन, सबैले आफ्नो कला हेरेर राख्ने हो। अब त्यो हाइट साइट फेसेस हेरिँदैन, सबभन्दा मेन भनेको एक्टिङ चाहिन्छ। एक्टिङ भएपछि त सबैले मन पराउने त हो नि। मैले अब हामीले सक्दो गरेको छौँ, अब हेरौँ दर्शकहरूले कतिको मन पराउनुहुन्छ। अब आशा त राखिहाल्छ नि, धेरै मन पराओस्, हाम्रो गीत अगाडि बढोस् भनेर, भ्युज लाइकहरू आओस् भनेर त आशा त राखिहाल्छौँ।
तर अहिले कस्तो छ भने अब विशेष गरी हामी यो म्युजिक इन्डस्ट्रीमा चाहिँ म्युजिक भिडियोहरू बनाइन्छ, तर अब युट्युबमै सीमित हुन्छ। अब टेलिभिजनमा नचलेको म्युजिक भिडियोहरू पनि अब युट्युबमै हिट हुन्छ। अनि हाम्रो सानो सन्जुले चाहिँ के आश के गरेको छ, राम्रो होला के होला, ऊ सबैभन्दा सानै छ त्यही भएर सानो भनिहालेँ।
अब खै कस्तो आशा हान्नु, अब आफूलाई त भइहाल्छ नि। अब हुन त अब धेरै अब स्ट्रगल गरेर गरेको छ हामीले। अब दर्शकहरूको अब विचार उनीहरूलाई राम्रो लाग्छ भने अब अगाडि बढ्छ, अब राम्रो लाग्दैन भने त हामीले के नै गर्न सक्छौँ होइन।
लाइक सेयर कमेन्ट गरिहाल्नुहुन्छ नि राम्रो लाग्यो त।
त्यो त गर्नै पर्छ।
मैले जस्तै काजी थापाजीलाई सोध्न चाहेँ होइन, तपाईँको कस्तो रोल छ कि यो म्युजिक भिडियोमा?
कस्तो रोल भने अब
जस्तै अब दुईजना केटीसँग हुनुहुँदो रहेछ होइन, कस्तो खालको क्यारेक्टर हो? जस्तै अब ट्रेजिक क्यारेक्टर छ कि अब होइन कस्तो छ, अब प्ले बाई लभ गर्ने टाइप हो कि के हो, दुईटामा एकजनाले धोका दिने कि दुइटैले धोका दिने हो कि होइन, त्यस्तो के हो कथा वस्तु?
होइन, त्यसमा अब फर्स्ट कुरा त के हो भने केटा पनि दुईजनै छ होइन यसमा, उहाँ आज चाहिँ आउनु भएन होइन, अनि दुईजना हुन्छ। अनि त्यसमा चाहिँ सन्जु चाहिँ अर्को साथी छ दोर्जे होइन, दोर्जेको चाहिँ उहाँको चाहिँ गर्लफ्रेन्ड हुन्थ्यो होइन त्यसमा।
साथी हुन्छ दोर्जे सन्जु उहाँको साथी हुन्छ,
अनि मेरो चाहिँ अनि शारदा होइन गर्लफ्रेन्ड हुन्छ त्यसमा। अनि हामी दुईजना बिच चाहिँ अब मित्रता हुन्छ सन्जु र मेरो होइन। अनि त्यसमा चाहिँ अब कतै भेट्दाखेरि होइन हामी अब बोलेको होइन अँगालो मारेको देख्दाखेरि शारदाले चाहिँ अब होइन
जेलस हुन्छ।
नेगेटिभ
नेगेटिभ सोच्छ होइन। अनि त्यसपछि त्यस्तै हो होइन। अनि त्यस्तो देखेपछि ऊ चाहिँ अनि मबाट अलिक टाढिन खोज्छ होइन। अनि लास्टमा चाहिँ अनि
रियालिटी
मेरो बोयफ्रेन्डसँग म देख्छ अनि त्यसपछि रियालिटी थाहा
सन्जु
रियालिटी थाहा भएपछि फर्केर आउँछ।
हुन्छ नि त।
त्यसपछि फर्केर आउँछ।
फर्केर घरमै आइपुग्छ।
त्यस्तै हो,
जस्तै सामान्य कथा हामीले सुनिहाल्यो होइन, यो कथालाई हाम्रो डाइरेक्टर साहबले चाहिँ कसरी न्याय गरेर के अरे देखाउन सक्नु भएको छ कि छैन?
मैले यो भिडियो अब धेरै अगाडि नै सोचेको कन्सेप्ट हो र धेरै पछाडि चाहिँ मैले देखाउन खोजेको छु। अब यसमा चाहिँ कस्तो हुन्छ भने तिनजना साथी एउटा लभर गर्ल, अब दुईजनाको रिलेसन हुँदा हुँदा अब तिनजना साथीको बिचमा उसलाई थाहा भइरहेको हुँदैन र भिडियोमा चाहिँ कसरी देखाएको छ भने अब उसलाई त्यो साथीहरूको बारेमा थाहा नभएपछि उसलाई अलिकति जेलस फिल भएर छुटिन्छ र पछि जोडिन्छ।
अब कस्तो छ भने कथा कहानी जसरी मुखले भनिन्छ त्यसरी पर्दामा उतार्न गाह्रो छ कि कस्तो छ? अब यहाँहरूलाई उतारिया छ होला त?
छ।
छ।
छ हामीलाई चाहिँ त्यस्तै लाग्छ होइन। अब दर्शकहरूलाई कस्तो लाग्छ हामीलाई?
अब त्यो दर्शकहरूलाई के लाग्छ त्यो अब उहाँले सोचेर हेरेर कमेन्ट गर्नु होला नि।
अब दर्शक पनि लगभग लगभग मैले सोध्नुपर्ने त मैले सोधिसकेँ जस्तो लाग्छ होइन। अन्तिममा केही भन्नुपर्ने छ भने यहाँ एक एक गर्दै भन्न सक्नुहुन्छ उहाँहरूले। म सबैलाई एकपटक चाहिँ अब सोध्न चाहन्छु, केही छ अन्तिममा?
अब हाम्रो रिलिज हुन्छ फ्राइडे, हाम्रो भिडियो रिलिज हुन्छ। अब हेरेर मन पर्यो भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु च्यानललाई।
अनि एउटा सन्जुको
त्यही हो, भिडियो रिलिज हुन्छ अनि हजुरहरूलाई कस्तो लाग्छ, हाम्रो कमी कमजोरीहरू के छ त्यो पनि कमेन्ट गरिदिनु होला। हामीले सुधार्ने मौका नि पाउँछौँ नि त। त्यो सेयर गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
सब्सक्राइब।
च्यानलको नाम चाहिँ your entertainment TV.
जस्तै यहाँ नयाँ हुनुहुन्छ काजी थापाजी, उहाँको पनि एउटा आशा होला, केही भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई।
त्यही हो अब होइन। हाम्रो भिडियो रिलिज हुँदैछ यो फ्राइडे होइन। त्यसमा चाहिँ अनि तपाईँहरूले युट्युबमा होइन हाम्रो गीत चाहिँ सर्च गरेर हेरिदिनु होला। अनि त्यसपछि राम्रो नराम्रो कस्तो हुन्छ के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला होइन। त्यही हो, तपाईँहरूको साथ पायो भने होइन हाम्रो गीत चाहिँ राम्रैसँग बजारमा चल्छ जस्तो लाग्छ होइन। त्यही हो।
अनि अन्तिममा म यता हाम्रो डाइरेक्टर सिङ्गर अलोन वाइबासँग सोध्न चाहन्छु, यहाँ के भन्न चाहनुहुन्छ, कस्तो बनाएको छ अब दर्शकवृन्दहरूलाई यसो भनिदिनुहोस्।
कलाकार पनि।
अब दर्शक भनेको मेरो लागि भगवान हो। दर्शक बिना म हरेक कामहरू चाहिँ मेरो रोकिन्छ। हजुरहरूको साथ पाइनँ भने अब मैले अहिलेसम्म अब यो अहिले यो म्युजिक भिडियोलाई धेरै राम्रो गरेको छु जस्तो लाग्छ। अब त्यो तपाईँहरूले नहेरिकन थाहा हुँदैन, मलाई मात्रै राम्रो लागेर हुँदैन। अब भर्खर भर्खर म अब सिक्दै पनि हो, सिकिरहेको पनि छु। अब मबाट केही कमी कमजोरी छ भने अब तपाईँहरूले कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो राम्रो लागेछ भने सेयर, लाइकहरू, सब्सक्राइबहरू गरिदिनुहोस्। अन्त अरू अरूले पनि हेर्न सकोस्। तपाईँहरूको अलिकति सानो सहयोगले गर्दाखेरि पनि हामीले तपाईँहरूको माझ पुग्न नसकेको कुराहरू पुग्न सकिन्छ र गर्न नसकेको कुराहरू गर्न सकिन्छ। तपाईँहरूको साथ बिना म अधुरो नै छु, त्यही भएर मलाई पुरा गर्नको लागि चाहिँ तपाईँहरूको साथ चाहिन्छ। मैले जस्तो दिन खोजेको छु त्यो बेस्ट दिएको छु। अब त्यो चाहिँ तपाईँहरूले कमी कमजोरी नछुटाइकन थाहा हुन्न कहाँनिर कमजोरी भएको छ, के भएको छ, हामीलाई हेरेर साथ दिनुहोस्। अब मैले छुट्टै टिम बनाएको छु। अब त्यो टिमलाई सपोर्ट गर्नको लागि चाहिँ तपाईँ भनेको मेरो लागि भगवान्भन्दा पनि ठुलो कुरा हो, दर्शक भनेको मेरो लागि भगवान्भन्दा ठुलो कुरा हो। त्यसरी तपाईँहरूको सहारा र साथ बिना म अगाडि बढ्न सक्दिनँ। मलाई साथ दिनुहोस्, हेरिदिनुहोस् र केही कमजोरी छ भने कमेन्ट गरिदिनुहोस्। त्यही भन्न चाहन्छु म अन्तिममा।
जस्तै जाँदा जाँदै के हामी गीत गाउन सक्छौँ कि अथवा गीत गाउन सक्छौँ कि अब गीतको बोल के भनेर हामी युट्युबमा सर्च गर्छौँ?
गीत हाम्रो युट्युबमा तपाईँले अलोन वाइबा मेरै नाम सर्च गरेर हेर्दाखेरि नै आउँछ। गीतको नाम किन हो मन रुन्छ आज हो, सिरियस गीत हो। यसलाई चाहिँ अलिक छुट्टै तरिकाले अब मेरै नाम सर्च गर्नुहोस्, कलाकारहरू सबैको नाम सर्च गर्दा नै आउँछ युट्युबमा चाहिँ। हामी सेयर पनि गर्छौँ आफ्नो साथीहरूमाझ पुग्नको लागि। अब त्यहाँबाट चाहिँ तपाईँहरूको साथीमाझ पुग्नको लागि चाहिँ अब हजुरहरूले सेयर गर्नुहोस्, त्यही हो।
दर्शकवृन्द, हामीले यो सानो एउटा सानो भन्दा नि लगभग लगभग अन्दाजी त्यस्तै 29-30 मिनटको भिडियो बनिसकेको छ होइन। अब यो गीतको बारेमा, म्युजिक भिडियोको बारेमा हामीले भनि नै सकेका छौँ। अब हामीले जाँदा जाँदै अब तपाईँहरूलाई के भन्न चाहन्छौँ भने हाम्रो यस च्यानलबाट समय समयमा यस्तै यस्तै इन्टरभ्यू कार्यक्रमहरू पनि आइरहेका हुन्छन्। त्यसैले यो इन्टरटेनमेन्ट टिभीलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला। म नयाँ नयाँ मनोरञ्जन म्युजिक भिडियोदेखि लिएर इन्टरभ्यूदेखि लिएर सर्ट मुभीदेखि लिएर हरेक इन्टरटेनमेन्ट कन्टेन्टहरू चाहिँ तपाईँले यसमा हेर्न सक्नुहुन्छ। यति भन्दै यहाँ हाम्रो मोडलहरू, डाइरेक्टर र म बिदा चाहन्छु। हस्त, नमस्कार।
नमस्ते।